अब स्वस्थ वातावरण। जन्मायाः अगणे जवा मानवाः सोरचक्ष सोऽभिसवये न देव भवसागमन्यः।
मात्रामा केही अंशमा यो काम बाँकी छ। बुटवलमा गौशाला निर्माण र त्यसमा छाडा चौपाया गाई गोरुलाई त्यहाँ लगेर हामीले सडकलाई सकेसम्म छाडा चौपाया मुक्त बनाउने प्रयास गरिरहेका छौँ। योभन्दा अगाडि 23वटा हाइमास्ट लाइट जडान गरेर उज्यालो बुटवल र सडक उज्यालो सडकको अवधारणा अगाडि ल्याएका छौँ र वार्ड नम्बर 4, 5, 6, 7, 8 र बस पार्कमा पर्याप्त मात्रामा सिसी क्यामेरा जडान गरिसकेका छौँ। अब यो केही दिनभित्रमा यसको उद्घाटन कार्यक्रम छ र अहिले बुटवलको विशेष गरी सबैभन्दा बढी दुर्घटना हुने यो कालिका चोक, वार्ड नम्बर 10 र 11 को बिचको चोक, यस्तै गरी वार्ड नम्बर 8 र 9 को मिलन चोक र बुटवल वार्ड नम्बर 6 को ट्राफिक चोकमा दुईपटक तीनवटा हामीले ट्राफिक लाइटहरूको जडान सुरु गरेका छौँ। आज शिलान्यास भएको छ। कति 15 दिनमा तयार हुन्छ होइन, निर्माण गर्ने हाम्रो मित्रले 15 दिनमा यो तयार हुन्छ भनेर भन्नुभएको छ। र यसपछि हामीले जोगीकुटी, अस्पताल लाइन, चौरा र गोल पार्कमा फेरि अर्को टेन्डरको प्रक्रिया अगाडि बढिसकेको छ र चौरा र हस्पिटल लाइन अलिक हेभी खालको, अत्याधुनिक खालको अहिले जुन ललितपुरमा जडान भएको छ त्यसको पनि अध्ययन गरेर बनाइसकेपछि 10-20 वर्ष फेरि त्यसलाई फेर्न नपरोस् भन्ने खालको प्रयत्न हामीले गरेका छौँ। अब यो प्रविधि कस्तो पाइन्छ त्यो एकचोटि हामीले हेरेर बुझेर त्यसका बारेमा बोलाउँला। आज भने हामीले यो तीनवटा यो पनि राम्रो खालको चाहिँ छ। यो चाहिँ ट्राफिक लाईट जडान भएपछि यात्रुहरू सुरक्षित हुने, सडक चाहिँ सुरक्षित हुने र यात्रुले दुःख नपाउने, पैदल यात्रुले पनि दुःख नपाउने गरी हामीले सडकलाई व्यवस्थित गर्न खोजेका छौँ। अहिले सडकलाई विशेष गरी हरियाली सडक, सरसफाइयुक्त सडक र उज्यालो सडक, ट्राफिक लाईट जोडिएको सडक, सिसिटिभी क्यामेरा जोडिएको सडक र छाडा चौपाया व्यवस्थित भएको सडकका रूपमा बुटवलले व्यवस्थापन गर्दैछ। यसका लागि हाम्रो प्रयासले मात्रै यो पुरै काम सम्भव हुँदैन। यसमा यहाँको जनप्रतिनिधि सबै साथीहरू, सम्पूर्ण जनसमुदायहरू, विभिन्न सङ्घ संस्थाहरू, उहाँहरूले पनि यसको कार्यान्वयन र यसको पालना जरुरी छ। अहिले हामीले कतिपय क्षेत्रमा देख्छौँ, हामीले आकाशी पुलहरू निर्माण गरेका छौँ। यही कालिका माविको विद्यालय अगाडिकै अवस्था हेरौँ, आकाशी पुल गेटको अगाडि छ, तर धेरै विद्यार्थीहरूले सडकबाट बाटो काट्नुहुन्छ। विद्यालय स्तरमा समेत हामीले यस्ता कुराहरूलाई अझै विद्यालय तहमा पनि हामीले बुझाउन सकेका छैनौँ भने अन्यत्र त अब यसलाई बुझाउन कति समय लाग्ने हो। त्यस कारणले यो जनस्तरमा बुझाउने काममा पनि हामी चेतना वृद्धिको, अभिवृद्धिको काममा पनि लाग्नेछौँ, निर्माणको काममा पनि लाग्नेछौँ र निर्माणलाई सदुपयोग पनि गर्नु पर्यो। ट्राफिक लाईट जडान हुने तर त्यसको पालना हुनु पर्यो, आकाशी पुल बन्ने त्यसको पालना हुनु पर्यो। र अहिले जुन बुटवलमा विभिन्न खालका चोरीदेखि लिएर अरू एउटा गलत खालका गतिविधिहरू भएका छन्, त्यसलाई रोक्नको लागि पर्याप्त मात्रामा सिसिटिभी क्यामेरा जडान गरिएको कारणले यो कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू सिसिटिभी क्यामेराको नजरमा हुनुहुन्छ, त्यस कारणले त्यसमा पनि सचेतता चाहिँ हुनुहोला। भोलि हाम्रो क्यामेरामा क्याच भइसकेपछि र त्यसको प्रमाणित भइसकेपछि तपाईँहरूको गलत कामहरू त्यहाँ देखियो भने भोलि कानुनी दायरामा आउनुपर्ने हुन्छ। त्यस कारणले यस कार्यक्रम मार्फत त्यो पनि सचेत गराउन चाहन्छु।
लाइटको जडान गर्ने जुन उद्देश्य थियो, योजना थियो, त्यो अनुसार आज चाहिँ यस शिलान्यास कार्यक्रम सम्पन्न पनि भइसकेको छ। यो मेयर साहबको एकदमै चासोको विषय पनि थियो। छिट्टै गर्ने भन्ने हिसाबले यो 5वटा हाई मास्ट लाइट पनि उहाँको कार्यकालमा र मेरो कार्यकालमा हुँदाहुँदै 5वटा जडान भएर यो सञ्चालनमा पनि आइसकेको छ। अब जुन एउटा ट्राफिक लाईट जडान गर्ने भन्ने हिसाबले आज शिलान्यास भयो, यो पनि सम्भवतः छिट्टै एक महिनाभित्र जडान भएर सम्भवतः 3 महिनाभित्र चाहिँ यो सञ्चालनमा आउने छ भन्ने मैले अपेक्षा गरेको छु। सम्भवतः यो मेरै कार्यकालमा भइदियो भने अझ उत्तम हुनेछ भन्ने मैले सोचेको छु। यसले चाहिँ सवारी दुर्घटना न्यूनीकरणमा अति नै महत्त्वपूर्ण भूमिका खेल्छ र अर्को जनशक्ति परिचालनमा पनि यसले चाहिँ सहयोग पुर्याउँछ र दुर्घटना न्यूनीकरणमा पनि यसले अति नै महत्त्वपूर्ण भूमिका खेल्छ। विशेष गरी यो चोक जानकी कालिका चोक, कालिका चोकमा विद्यार्थीहरूको पनि भिड।
अन्य पैदल यात्रीहरूको पनि भिडभाड हुने गर्दाखेरि यहाँ चाहिँ ट्राफिक व्यवस्थापन गरिदिनु पर्यो भनेर मलाई दैनिक रूपमा जस्तो चाहिँ फोन आइरहेको हुन्छ। र विगतमा पनि यो चोकमा दुर्घटनाहरू अत्यधिक भएका थिए। यो सिद्धार्थ राजमार्ग भैरहवाबाट जुन पाल्पा जाने जुन सिद्धार्थ राजमार्ग छ, यो सिद्धार्थ राजमार्गको सडकको स्तर एकदमै आधुनिक छ। लेनहरू पनि छुट्याइएको छ, स्पिड लिमिटहरू पनि तोकिएको छ। सडकको अवस्था पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि सवारी साधनहरू अति नै स्पिडमा चल्ने गर्छन्। र यहाँ चाहिँ फिक्स रूपमा राखिएको यो ANPR camera सहितको यो स्पिड लिडारहरू छैन। मानिसले म्यानुअलले चाहिँ हामीले बोकेर लिएर आएर कुनै एउटा स्थानमा हामीले दैनिक रूपमा राख्ने गरेका छौँ। यसले गर्दाखेरि पनि सवारी दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ भने यतापट्टि कारबाहीको सङ्ख्यामा आउनेको सङ्ख्यामा पनि दिनदिनै भइराखेको छ। तर पनि यसमा चाहिँ के छ भने म्यानुअली हामी उपस्थित हुनु पर्दाखेरिको अवस्थामा हाई स्पिडमा आएका सवारी साधनहरूले यो स्पिड कन्ट्रोल गर्नको लागि खटिएका, फिल्डमा खटिएका अथवा सडकमा खटिएका प्रहरी कर्मचारीहरू बेला बेलामा घाइते पनि भइरहेको छ। यसले गर्दा रिस्क पनि बढी छ। त्यसकारण यो फिक्स रूपमा ANPR क्यामेराहरू जडान भइदियो भने सवारी दुर्घटना भइसकेका र फरार भएका सवारी साधनहरूलाई पनि हामीले नम्बरहरू चाहिँ पहिचान गर्न सक्ने र पछि कारबाहीको दायरामा ल्याउन सक्ने अवस्था हुनसक्छ भने यसले चालकहरूलाई पनि ANPR क्यामेराहरू राखेको छ है, त्यहाँ त्यसले चाहिँ स्पिड कन्ट्रोल गर्छ भन्ने भइसकेपछि उहाँहरू चाहिँ अलिकति सचेत हुनुहुन्छ र स्पिड कन्ट्रोल गर्नुहुन्छ र यसले गर्दाखेरि चाहिँ दुर्घटनाहरूबाट बच्न सकिन्छ।